सारेका योजनाहरूको बारेमा जनतालाई बताउन चाहेका थियौँ। यसबीचमा एमाले जनजाति विरोधी हो, खास गरी मधेस विरोधी हो भन्ने अनेक खालका आरोपहरू लगाइरहेको सन्दर्भमा नेकपा एमाले मधेसका सन्दर्भमा तराई मधेसका जनताको लागि त्यहाँको विकासको लागि के के गरेका छन् भन्ने बारेमा हामी उल्लेख गर्न हामीले चाहेका थियौँ। त यही योजनाका साथ हामीले यो मेची महाकाली राष्ट्रिय अभियानलाई अगाडि बढाउन चाह्यौँ र यो पूर्व निर्धारित कार्यक्रम हो, यहाँहरूलाई थाहा छ। त यो पूर्व निर्धारित कार्यक्रम हामीले गर्न लागिरहँदा ठ्याक्कै त्यही मौका पारेर निश्चित ठाउँमा कार्यक्रम गर्न नदिने, बाधा व्यवधान सिर्जना गर्ने, एमालेलाई हामी यहाँ बस्न दिन्नौँ भन्ने यस खालका उदण्डतापूर्ण यो अराजनीतिक, अलोकतान्त्रिक र फासिस्ट प्रकृतिका यी अभिव्यक्तिहरू, योजनाहरू साथ त्यो कार्यक्रम गर्छौँ। बरु कतिपय व्यवहारिक ढङ्गले मिलाउनु पर्ने केही कुरा छन् भने अघि उल्लेख पनि भयो, ठाउँको सन्दर्भमा केही कुराहरू छन् भने भनेर हामी मिलायौँ। किन द्वन्द्व सिर्जना गर्न हामी चाहँदैनथ्यौँ। हामीले यस किसिमले यो राजविराजसम्म आउँदाखेरि यी कामहरू गर्दै आयौँ र हिजो राजविराजमा हामीले अत्यन्तै प्रभावकारी ढङ्गले कार्यक्रम गऱ्यौँ। यहाँ सञ्चारकर्मी साथीहरू पनि त्यहाँ कतिपय हुनुहुन्थ्यो, देख्नुभएको छ। त्यस्तो तनावका बिचमा, दबावका बिचमा, धम्कीका बिचमा, आतङ्कको बिचमा पनि स्थानीय जनताहरूको हजारौँको सङ्ख्यामा उल्लेखनीय उपस्थिति थियो र हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र कार्यक्रम सकेर निस्किसकेपछि एउटा आतङ्कपूर्ण गतिविधिलाई अगाडि बढाउने सिलसिलामा त्यहाँ सुरक्षाकर्मीहरूमाथि, यहाँहरूका सञ्चार माध्यमहरूमा त्यति आएका छैन, मैले कुनै टिप्पणी त गर्न चाहेको होइन, पचासौँ त्यहाँ बमहरू प्रहार गरिए, पेट्रोल बमहरू, अरू साना बमहरू, सुतली बम त्यहाँ प्रहार गरिए। तपाईँहरूका ती सञ्चार माध्यमहरूमा त्यति उल्लेख भएको हामी पाएनौँ, सायद राम्ररी थाहा नभएर पनि हुनसक्छ। त्यसरी बम प्रहार गरियो र सुरक्षाकर्मीहरूमाथि त्यहाँ हमला गर्दाखेरि अहिले पनि हामीले अहिले भर्खरै त्यहाँ बुझेका थियौँ 45 जना सुरक्षाकर्मीहरू घाइते छन्। यस्तो अवस्था सिर्जना गरिएर बाध्य भएर सुरक्षाकर्मीहरूले गोली चलाउने अनि त्यहाँ हताहत हुने एउटा अप्रिय स्थिति सिर्जना भयो। मैले यहाँहरूलाई यो सबै कुराहरू किन उल्लेख गरेको भने हामी शान्तिपूर्ण ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गरेर कार्यक्रम अगाडि बढाइरहेका थियौँ। नेपालको कोही पनि नागरिक, कुनै पनि राजनीतिक पार्टीले देशको कुनै पनि भागमा आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँछ, जनताको बिचमा कुराहरू लैजान पाउँछ। यही अधिकार हामीले पनि प्रयोग गर्न खोजेका हौँ र त्यसलाई सहन गर्न नसक्नेहरू, जनताबाट अलग्गिएका केही मान्छेहरूले त्यस्तो खालको एउटा उपद्रव सिर्जना गरे जसले एउटा अप्रिय स्थिति पैदा भयो र यहाँहरू समक्ष सबै कुराहरू आएका छन् कि वास्तवमा त्यो स्थितिले एउटा नयाँ खालको तनाव, नयाँ द्वन्द्व सिर्जना गराउने, सामाजिक सद्भावलाई बिथोल्ने र एमालेमाथि प्रहारलाई केन्द्रित गर्ने अपराधपूर्ण कुराहरू हुन खोज्दैछन्। अहिले त्यहाँ हामीले वक्तव्यमा नै उल्लेख गरेका छौँ, ठाउँ ठाउँमा एमालेलाई त्यहाँबाट हटाउने, एमाले हट्नुपर्ने, खाली बनाउने यस खालका योजनाहरू पनि छन्। र हामीले हिजो त्यो घटनापछि यी त्यहाँको संवेदनशीलतालाई ख्याल गरेर केही समय हामीले यो 2-3 दिनको प्रोग्रामलाई स्थगन गरेका छौँ। त्यो प्रोग्राम पश्चात त्यो स्थगन गरेका छौँ र बाँकी कार्यक्रमहरू हाम्रा जारी हुन्छन्। कुन बेला कुन किसिमका कार्यक्रम हामी गर्छौँ अविलम्ब हामी औपचारिक बैठकबाट सार्वजनिक गर्नेछौँ। म यहाँहरूलाई के निवेदनमा बस्नेहरू, गृह मन्त्रालय सम्हालेर बसेका व्यक्तिले समेत पनि कति अनुचित उद्दण्डतापूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको थियो त्यो सबैलाई थाहा छ। र आज त्यस्तो त्यहाँ सुरक्षाकर्मीको सुझबुझपूर्ण भूमिकाका कारणले धेरै ठुलो क्षति हुन पुग्थ्यो, त्यस रोकिएको छ। तर त्यही बापत त्यहाँका सुरक्षाकर्मी र प्रशासन प्रमुखलाई विथड्र गरिएको छ। यो वास्तवमा सन्देहास्पद काम हो भन्ने हामी ठान्छौँ र यस्तो अवस्थामा हामी छौँ र नेकपा एमाले जे विचारहरूका साथ अगाडि बढिरहेको थियो त्यो विचारबाट एक रति पछि हट्ने छैन, आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। यही कुरा म सञ्चारकर्मी साथीहरूलाई निवेदन गर्न चाहन्छु।